अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज मन्त्रिपरिषद बैठक बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति घोषणा गर्ने तयारी भएको छ। एकजना मन्त्रीले आजको बैठकको ठोस एजेन्डा नभए पनि चुनावको मिति भनी घोषणा हुन सक्ने सम्भावना रहेको जानकारी दिनुभएको छ। सत्ता गठबन्धनका शीर्ष नेताबीच भएको सहमति अनुसार आजको मन्त्रिपरिषद बैठकबाट चुनावको मिति घोषणा गर्ने तयारी भएको हो। यसअघि निर्वाचन आयोगले आउँदो मंसिरको 2 गतेभित्रै चुनाव गर्ने गरी मिति घोषणा गर्न सिफारिस गरेको थियो। सत्ता गठबन्धनका दलहरू आउँदो मंसिर 4 गते एकै चरणमा चुनाव गर्न सहमत भइसकेका छन्। नेपाल र जापानका सरकारी अधिकारी सम्मिलित समितिको बैठक आज बस्दैछ। नेपाली श्रमिक जापान पठाउने सम्बन्धी समझदारी कार्यान्वयनका लागि दुई देशको संयुक्त कार्य समितिको दोस्रो बैठक बसेको छ। सरकारी संयन्त्रबाटै नेपाली कामदार लैजान नेपाल र जापान बीच सन् 2019मा सहमति भएअनुसार 5,500 जना प्रशिक्षार्थी र विशेषज्ञ नेपालीहरू भाषा परीक्षा पास गरेर बसेका छन्। सोही समझदारी समीक्षा र कार्यान्वयन गर्न जापानको श्रम मन्त्रालयका सहसचिव स्तरको कर्मचारी नेतृत्वको टोली काठमाडौँ आएका छन्। जापानमा 3,40,000 कामदारको माग रहेकाले सोही अनुसार विश्वका एक दर्जनभन्दा बढी देशहरूबाट कामदार लैजान लागि छ। जापानसँग सहकार्य गर्ने समझदारी अनुसार नेपालले हालसम्म 835 जना नेपाली कामदारलाई मात्रै जापान पठाउन सकेको छ। सप्तकोशी नदीमा पानीको सतह घटेको छ। नदीले उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8 डुम्रेबोट कटान गर्दै बस्तीमा पसेपछि त्यहाँका हजारौं नागरिक प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यहाँ 1500 परिवार विस्थापित भएको जनाएको छ। उनीहरूलाई स्थानीय तहसँगको समन्वयमा उच्च स्थानमा राखिएको उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताउनुभयो। आज भने पानी पर्न कम भएकाले बहाव घटेको उहाँले बताउनुभयो। तर मनसुन सक्रिय नै रहेकाले बाढीमा फँसेका बेलका नगरपालिकाका वडा नम्बर 1, 2, 3, 8 र 9 का बाँकी नागरिकलाई समेत उद्धारका लागि सुरक्षाकर्मीहरू खटिएको उहाँले बताउनुभयो। निरन्तर परेको पानीले रामेछापका ग्रामीण क्षेत्रका सडकमा क्षति पुर्याएको छ। कच्ची सडक बिग्रिएपछि सदरमुकाम मन्थलीबाट विभिन्न गाउँ आवत जावतमा समस्या भएको यातायात व्यवसायी र स्थानीयवासीहरू बताउँछन्। रामेछापको ग्रामीण भेगका प्राय सबैजसो सडक कच्ची छन्। हिउँदको समयमा सजिलैसँग सवारी साधन आवत जावत गर्न सकिने भए पनि बर्खाको समयमा हिलो र पहिरोको समस्या हुने गर्छ। जोखिमपूर्ण सडकका कारण यात्रामा निस्किँदा डराउँदै निस्कनुपर्ने अवस्था रहेको यात्रुहरूको भनाइ छ। बर्खाको बेला कतिपय ठाउँमा पक्की सडक नै भाँसिएको छ भने मापदण्ड पूरा नगरी बनाइएका ग्रामीण सडक सवारी साधन चलाउनै नमिल्ने गरी बिग्रिएका छन्। त्यस्ता सडक स्थानीय सरकारको पहलमा तत्काल मर्मत गर्नुपर्ने स्थानीयवासीको माग छ। रामेछाप नगरपालिकाको देउराली, गोठगाउँ, साँगुटार, हिमगंगा र रामपुर जाने सडक निरन्तर परेको पानीले अस्तव्यस्त छ। रामेछापकै उमाकुण्ड, सुनापति, दोरम्बा र लिखुतामाकोशी जाने सडक पनि अस्तव्यस्त रहेको स्थानीयहरूले बताएका छन्।
सिन्धुलीको सुनकोशी मरिन डाइभर्सन आयोजनामा मजदुर आन्दोलनका कारण अवरुद्ध भएको काम अझै सुचारू हुन सकेको छैन। काम सुचारू गर्न मजदुरका प्रतिनिधि र ठेकेदार कम्पनीबीच पटक पटक वार्ता भए पनि ठेकेदार पक्षले हालको अवस्थामा सेवा सुविधा वृद्धि नगर्ने अडान लिएपछि एक सातादेखि ठप्प भएको हो। सिन्धुलीको कमलमाई नगरपालिका 2 को कुसुमटार क्षेत्रमा सञ्चालित सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनामा काम गर्दै आएका 360 जना अदक्ष मजदुर र 280 दक्ष मजदुरले एक्कासी काम रोक्दा आयोजना निर्माणको कार्यमा करोडौं घाटा भइरहेको छ। डाइभर्सन आयोजनाका मजदुरले जिल्ला दर रेट अनुसार सेवा सुविधाको माग गरेका छन् भने ठेकेदार पक्ष चाइना ओभरसिज इन्जिनियरिङ कम्पनीले नेपाल सरकारले तोकेको दर रेटभन्दा बढी सेवा सुविधा प्रदान गरिएको भन्दै मजदुरका माग पूरा गर्न नसक्ने बताएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले आर्थिक वर्ष 2078-79 मा 2 करोड 35 लाख राजस्व सङ्कलन गरेको छ। राहदानीबाट 2 करोड 27 लाख 90 हजार, प्रशासनिक दण्ड जरिवानाबाट 4 लाख 29 हजार, हात हतियार नवीकरणबाट 21 हजार र अन्य सेवा शुल्क मार्फत 2,77,650 गरी जम्मा 2 करोड 35 लाख 40 हजार रुपियाँ सङ्कलन गरेको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जानकारी दिएको छ। परीक्षा शुल्कबाट 17 हजार र सरकारी सामान बिक्रीबाट 5 हजार राजस्व सङ्कलन भएको पनि प्रशासनले जानकारी दिएको छ। गत आर्थिक वर्षमा 93,82,236 मात्र राजस्व सङ्कलन भएको थियो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 4 थकनीको डाँडाकटेरीमा 14 घर पहिरोको उच्च जोखिममा परेका छन्। जोखिममा परेका 14 घरको नगरपालिकाका जनप्रतिनिधि र प्राविधिकले अवलोकन समेत गरेका छन्। जनप्रतिनिधि र प्राविधिकले अवलोकन गरेको र तत्काल राहतका लागि नगर कार्यपालिकामा सिफारिस गरिने उपमेयर उमा प्रधानले जानकारी दिनुभयो। कान्छाराम तामाङ, जितबहादुर तामाङ, रणबहादुर तामाङ, कृष्णबहादुर तामाङ, रामबहादुर तामाङको परिवारलाई तत्काल स्थानान्तरण र व्यवस्थापन गर्नुपर्ने देखिएको नगरपालिकाका वातावरण अधिकृत सुजन दुलालले बताउनुभयो। सिन्धुपाल्चोकका निजी मेडिकल तथा फार्मेसीहरू नियमअनुसार नचलेको पाइएको छ। दर्ता अनुमति बिना र मान्यता प्राप्त स्वास्थ्यकर्मी नै नराखी औषधि बेचबिखन भइरहेको पाइएको हो। अनुगमनको क्रममा सिन्धुपाल्चोकका कुनै पनि निजी मेडिकल तथा फार्मेसी कानुन बमोजिम सञ्चालन नभएको पाइएको हो। सिन्धुपाल्चोकमा सञ्चालित धेरै निजी फार्मेसी र मेडिकल स्वास्थ्य संस्थामा काम गर्ने अहेब र अनमीले सञ्चालन गरेका छन्। मेलम्ची, चौतारा, खाडीचौर, बाह्रबिसे जस्ता मुख्य बजार क्षेत्रमा दर्ता नगरी र अर्काको अनुमति पत्र भाडामा लिएर औषधि पसल सञ्चालन हुने गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले प्रतिबन्धित लागु औषधसहित 22 जनालाई पक्राउ गरेको छ। हिजो ब्युरोले पत्रकार सम्मेलन गरी विक्रम सम्वत 2079 असार 32 देखि साउन 18 गतेसम्म 22 लागु औषध कारोबारीहरूलाई पक्राउ गरेको जनाएको हो। पक्राउ पर्नेमा 4 महिला र 18 जना पुरुष रहेका छन्। पक्राउ परेका 22 जनाबाट अवैध लागु औषध खैरो हिरोइन 459 ग्राम, लागु औषध डाइलेक्सिस डिसी 1180 बोतल, लागु औषध नाइट्रोभेट ट्याब्लेट 1260 थान, प्रोक्सिभन क्याप्सुल 150 थान फेला परेको हो। यी सबै लागु औषधको कुल अवैध बजार मूल्य 58,10,800 रहेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनले ताइवान वरपरका समुद्रहरूमा सैन्य अभ्यासको तयारी सुरु गरेको छ। सो क्षेत्रमा आजदेखि 5 दिनसम्म सैन्य अभ्यास हुने चीनले जनाएको छ। ताइवानको रक्षा मन्त्रालयका अनुसार 27 वटा चिनिया लडाकु विमान हिजो नै उसको रक्षा क्षेत्रमा प्रवेश गरेका छन्। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानमा अमेरिकी तल्लो सदनका सभामुख न्यान्सी पेलोसीले भ्रमण गरे लगत्तै चीनले यस्तो कदम चालेको हो। अमेरिकाले भने आफ्नो देशका अधिकारीहरूले अन्तर्राष्ट्रिय यात्रा गर्नुलाई सामान्य रूपमा लिनुपर्ने बताएको छ। खबरको अन्त्यमा खेल खबर। युथ 17 राष्ट्रिय पुरुष फुटबल टिमका लागि पहिलो चरणमा 60 खेलाडी छनौट भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो पहिलो चरणको बन्द प्रशिक्षणका लागि 60 खेलाडी छनौट भएको जानकारी दिएको छ। एन्फा कम्प्लेक्समा आयोजना भएको छनौटबाट 60 खेलाडी छानिएका हुन्। एन्फाले साफ युथ 17 च्याम्पियनसिप र एएफसी युथ 17 एसियन कप छनौटका लागि खुल्ला प्रतिस्पर्धाबाट खेलाडी छनौट गरेको हो। छनौटमा परेका खेलाडीहरूलाई आज 1 बजे एन्फा कम्प्लेक्समा बोलाइएको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।